नेपालको सवारी सुरक्षामै गम्भीर प्रश्न गर्ने दुर्घटना। 2081 साल असार 28 गते वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बस चितवनको सिमलताल स्थित त्रिशुली नदीमा खसेका थिए। 65 जना यात्रुहरू सवार रहेको उक्त दुई बस त्यो दिन बिहान करिब 3:30 बजे मोगलिन नारायणगढ सडक खण्डमा दुर्घटनामा परेका थिए। दुई बस त्रिशुली नदीमा खस्नुको कारण त्यहाँ आएको पहिरो भनिएको थियो। दुईवटा बस एकैपटक त्रिशुली नदीमा खसेर यात्रुहरूसहित बेपत्ता भएपछि उद्धारको लागि राज्यका विभिन्न संयन्त्रहरू परिचालन गरिएको भए पनि कुनै पनि संयन्त्रले सफलता पाउन भने सकेका थिएनन्। नेपाली सेना र सशस्त्रका गोताखोरसहित 500 जना सुरक्षाकर्मीले मात्र बस र यात्रु पत्ता लगाउन नसकेपछि भारतबाट समेत नेसनल रेस्पोन्स फोर्स नामक संस्थाको उच्च स्तरीय प्रविधियुक्त गोताखोरसहित 12 जनाको टोली समेत परिचालन भएको थियो। पुग्ने व्यग्रतामा रहेका त्यति धेरै यात्रुहरूको ज्यान लिने उक्त दुर्घटनाका 25 जनाको शव भेटिएको थियो भने 40 जना बेपत्ता भएका थिए। सरकारले त्यतिबेला घटनाको अध्ययन कार्यदल बनाएको थियो। उक्त कार्यदलले यातायातका साधनले धान्न नसक्ने सडक संरचना र प्राकृतिक विपत्तिमा सही सूचना राज्य संयन्त्रले दिन नसकेको, कुन बेला गाडी पठाउने भन्ने अन्यलता भएको र चालकले कहाँ सडक अवरुद्ध छ भन्ने नै थाहा पाउन नसकेको कारणले ती बसहरू दुर्घटनामा परेको प्रतिवेदन बनाएर बुझाएको थियो। कुनै पनि निकायले बसमा सवार हुने क्रममा हराएकाहरूको न सास न लास केही पनि फेला पार्न सकेनन्। बसमा सवार मध्ये 3 जना यात्रुहरू हाम फालेर आफ्नो ज्यान जोगाउन सफल भए, तर उनीहरूसँगै यात्रारत रहेका 35 जना सहयात्रीहरू अझै हराइरहेका छन्। दुर्घटनामा परेर हराएकाहरूलाई सरकारले मृतक सोसरह घोषणा गरेर उनीहरूका परिवारलाई राहत पनि दिइसकेको छ। त्यसयता राज्य संयन्त्रले समेत बिर्सन खोजेको त्यो दुर्घटनाले फेरि सबैलाई झस्काएको छ। 5 दर्जनभन्दा बढीको मानव चोला चुडेको उक्त कहाली लागेको करिब 18 महिनापछि उक्त दुर्घटनामा परेको गणपति डिलक्सको बस फेला परेसँगै उक्त दुर्घटनाको जानकारी राख्ने जो कोहीको मानसपटलमा कहाली लाग्दो दृश्य घुमिरहेको छ। राज्यको साधन स्रोत र मानव शक्ति लागि पर्दा पनि 1.5 वर्षसम्म अत्तोपत्तो नलागेको उक्त दुर्घटनामा परेको बसको केही भाग स्थानीयहरूले खोलामा माछा मार्ने क्रममा फेला पारेपछि सुरक्षा निकायको ध्यान फेरि तानिएको छ। बसको टुक्रा फेला पारेपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली फेरि घटनास्थलमा पुगेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले दिएको जानकारी अनुसार सुरक्षाकर्मीहरूले बसको केही भाग देखिएको ठाउँमा उत्खनन गरिरहेका छन्, तर एक हप्ताभन्दा बढी समयसम्म बसको पुरा भाग निकाल्न सकेका भने छैनन्। यति लामो समयपछि दुर्घटनामा परेको बस फेला परेपछि सरकारी संयन्त्रहरूले धेरै ठुलो सफलता पाए जस्तै गरी चर्चा गरिरहेका छन्। तर के यो सरकारको सफलता हो? बाटो बनाउँदा नै वैज्ञानिकता अपनाएको भए अनि मापदण्ड पुरा नगरेको सडकमा सवारी साधन चलाउन स्वीकृति नदिएको भए अनाहकमा यति धेरै यात्रुहरूले अकालमा ज्यान किन गुमाउनु पर्थ्यो होला? जे निर्माण गर्दा पनि राजनीतिक दण्ड पुरा नगरेका संरचनाहरू शक्तिकै आडमा सम्बन्धित निकायको जिम्मा लगाउने लापरवाहीपूर्ण परम्पराको शिकार भनेर सिमलताल घटनालाई भन्ने कि नभन्ने? यति धेरै मानिसहरूको ज्यान लिने घटनाको कारक बन्ने ठेकेदारहरूलाई कारवाही गर्ने कि ज्यानको बाजी थापेर सडकमा सवारी चलाउने चालकलाई गाली गरेर बहादुर बन्ने? बाढी पहिरो प्राकृतिक दुर्घटना थियो, तर बसको दुर्घटना प्राकृतिक थिएनन्। राज्य संयन्त्रले सही सूचना दिन सकेको भए त्यहाँ ज्यान गुमाएका सबैलाई बचाउन सकिन्थ्यो। दुर्घटना भएको 18 महिनापछि बसको अवशेष फेला पार्दा खुसियाली मनाउनुको सट्टा राज्यले त्यो दुर्घटनामा परेर ज्यान गुमाएका र हराएका यात्रुका परिवारको पीडाको आँसु र वेदनाको मूल्याङ्कन गर्न सक्नुपर्दछ। सिमलताल जस्ता मात्रै होइनन्, कुनै पनि दुर्घटना हुन नसकुन् भनेर सचेत बन्नु जरुरी छ। नेपाली जनताले राज्यबाट अभिभावकत्व पाउने कहिले? नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई।